नमस्कार, म आरुघाट गाउँपालिका वार्ड नम्बर 1 स्थित माझ गाउँमा अवस्थित गुरुङ कृषि फर्मको प्रोप्राइटर हुँ। मैले विगत 5 वर्षदेखि यस ठाउँमा कृषि फर्म खोलेर टमाटर, अकबरे खुर्सानी, तरकारी, काकती, फलफुल साथै अलैँची खेती गर्दै आइरहेको छु र मेरो सानो जानकारी यहाँहरू समक्ष राख्न गइरहेको छु। अलैँचीको लागि शीतल, छहारी र चिस्यानीको आवश्यक पर्छ र यसलाई पानीको धेरै ठुलो आवश्यकता हुन्छ। त्यसैले यो छहारी नभएको ठाउँमा कुलो सिँचाइ, ग्राउन्ड इरिगेसन, थोपो सिँचाइ, ड्रिप इरिगेसनको सम्भावना नभएको ठाउँमा हामीले यो खुला जमिनमा छाया अलिक कम भएको ओपन ग्राउन्डमा चाहिँ हामीले यसरी स्प्रिङ्कलर सिँचाइबाट चाहिँ हामीले सिँचाइ गर्न सक्छ। यसले चाहिँ फाइदा हुन्छ। यो स्प्रिङ्कलरको फाइदा भनेको तपाईँको चाहिँ अक्सिजन, यसले चाहिँ माथिबाट चाहिँ अक्सिजन लिएर आउँछ, जुन अक्सिजनले गर्दा बिरुवा तलदेखि माथिसम्म पुरा रूपमा चाहिँ सिँचाइ गर्न पाउँछ। यो मेरो अलैँची बगान हो। यो बाली अरू बालीसँग प्रतिस्पर्धा नगर्ने, अरू बाली नहुने ठाउँ, खोल्सा, चिस्यानी, पखेरा जमिनमा हुने खेती हो। यसको भाउ आजकल धेरै राम्रो भएर आइरहेको छ। यसलाई चाहिँ खोल्सीको सुन र वा कालो सुन भन्ने गर्छ, किनभनेदेखि यो खोल्सीमा फल्ने र त्यसपछि गएर चाहिँ अरू बालीलाई चाहिँ प्रतिस्पर्धा नगर्ने, अरू बाली नहुने ठाउँमा हुने यो खेती हो। यो खेती हाल विदेशबाट आयात नहुने, निर्यात मात्रै हुने, विदेशी मुद्रा आर्जन गर्ने एक माध्यम हो। त्यसले राम्रोसँग यसलाई गर्न सक्यो भने हाम्रो आर्थिक अवस्थाहरू सुधार्न सकिन्छ। म यसको सिँचाइको बारे बताउन गइरहेको छु। यो खेती एकदम चिस्यानी ठाउँमा हुने हो। यहाँ सुक्खा राख्नु हुँदैन, त्यसकारण यसलाई चाहिँ बेला बेला सधैँभरि चाहिँ यसमा चिस्यानी गरेर राख्नुपर्दछ। र हामीले यसलाई चाहिँ 3 तरिकाबाट चाहिँ हामीले सिँचाइ गर्न सकिन्छ। एउटा कुलो काटेर कुलो ल्याएर चाहिँ सिँचाइ गर्ने, अर्को थोपो सिँचाइ। थोपो सिँचाइ भनेको सानो पाइप हुन्छ, यो पाइपलाई चाहिँ पानीबाट लिएर आएर तपाईँको थोपो सिँचाइ यसरी यो पानीमा चाहिँ यसरी जोडेर यो लाइनलाई चाहिँ यसरी ल्याएर यी तपाईँको थोपा थोपा यसरी चाहिँ बिचमा यो बिचमा प्वाल हुन्छ, यो थोपा थोपा लगाएर यी यसरी चाहिँ हामी थोपो सिँचाइ सानो सानो हुन्छ, यहाँ चिस्यानी भइरहन्छ। यसरी चाहिँ हामी सिँचाइ गर्न सकिन्छ। यो भित्र मैले ग्रिन हाउसभित्र लगाएका फलफुल तथा तरकारीहरू, टमाटर, यहाँ टमाटर लगाउनको लागि तयारी हालतमा राखेको, अकबरे खुर्सानी, बन्दा खुर्सानी, अकबरे खुर्सानी बोट, टमाटर, रायो साग। यो चाहिँ एउटा यो टमाटरलाई सबभन्दा ठुलो समस्या पर्ने एउटा किरा हो। यसलाई सानो पुतली नि भन्छ, यो टुटर लेयर भन्छ। यसलाई चाहिँ यो टुटर लेयर लाएर यो येल्लो ट्यापमा चाहिँ हामीले यसरी ट्र्यापमा पार्न सक्छौँ, किनभने यसले टमाटरले धेरै चाहिँ ऊ दिन्छ, दुःख दिन्छ। यसले धेरै किसानहरूलाई सताएको छ। यसमा चाहिँ हामीले अर्ग्यानिक तरिकाले यो विषादी नहालाइकन अर्ग्यानिक तरिकाले यो टुटर लेयर भन्छ। यो टुटर लेयरमा चाहिँ एउटा पोथीको बास्ना आउँछ र पोथीको बास्ना आएपछि भालेहरू चाहिँ पोथीको बास्ना आएपछि यहाँ यो ट्र्यापमा बस्न आउँछ र यो ट्र्यापमा परेपछि भाले सबै यसमा ट्र्यापमा परेर मर्छ। त्यसपछि पोथीहरू हुन्छ, जुन पोथीहरू चाहिँ बतासे हुन्छ र यसले किरा के अरे बच्चा अथवा फुल उत्पादन गर्न सक्दैन र बतासे हुन्छ।